गुड मर्निङ सबैजनालाई। गाइस, आज चाहिँ म मर्निङ वाक गरेर त्यो खोलाको अगाडि चाहिँ एकछिन रेस्ट गरेको। निकै नै गाह्रो हुने रहेछ गाइस आज। बादल पनि टनक्क लागिरहेको रहेछ ल, एरोप्लेन पनि रहेछ ल। गाइस, को चाहिँ विदेश जाँदैछ, शुभ यात्रा, जोसुकै होस्, जो भए पनि राम्रो होस्, शुभ यात्रा। चारैतिर बादल लागेको छ है आज चाहिँ। बादलले ढाकेको छ है चारैतिर। सूर्यलाई पनि बादलले ढाकिरहेको छ अहिले। म चाहिँ अहिले पुतला डोल वार्ड नम्बर 4 मा छु। धेरै पानी परेकोले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले बाढी आइरहेको। भ्यू पनि दामी आउने रहेछ है गाइस यहाँबाट चाहिँ। बिहान बिहानको भ्युज हेर्ने छुट्टै मजा आउँछ है गाइस। गाइस, म चाहिँ अहिले तखाछे टोल सूर्यविनायक नगरपालिका वार्ड नम्बर 1 सिलुटार भक्तपुरमा छु अहिले चाहिँ। धानहरू पनि रोपेको देख्न सक्नुहुन्छ है। यो चाहिँ खोला नदी मन्दिर पनि छ यहाँ एउटा है। यहाँ चाहिँ वारी भयो, म चाहिँ पारी पनि देखाउन गएको छु है। यो चाहिँ पारीपट्टि है। यो चाहिँ बालकुमारीको मन्दिर है गाइस। यहाँको बासिन्दा स्थानीय मानिसहरूले सोधेको मैले चाहिँ श्री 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 बालकुमारी माईकी जय होस्, सबैले रक्षा गरोस् है। गाइस, अब चाहिँ म चाहिँ यहाँबाट गएको है, धेरै पनि हिँड्नु हुँदैन। अब चाहिँ म हिँडेको। यस्तो हरियो हुने ठाउँमा फेरि यहाँ रङ्गी बिरङ्गी आउनु थाल्यो है। कति दिन बाँकी होला अब यस्तो हरियो हेर्ने दिन। प्रायः सबैले यहाँ पनि धान रोपिसकेको रहेछ है। यहाँ चाहिँ अलिकति भ्यू राम्रो आएर चाहिँ मैले यो खिचेको। ए पाइलट बाबा। जिपलाइन पनि छ है यहाँ। रानीकोट, के कोट, के कोट। डेन्जर पो पानी परेको यार। मौसम पानी परेर, पानी पनि पुरै छर्के परिरहेछ है गाइस। निकै नै ठुलो पानी परेको छ है। देउचोरी। पानी रोक्यो गाइस, पानी रोक्यो। मौसम पनि सफा भयो। के हो आज फेरि लोड सेडिङ पो हुन थाल्छ त बा, बत्ती छैन त यार, अँध्यारो न अँध्यारो। के हो? हाम्रो मात्र बत्ती नभएको कि अन्त पनि बत्ती नभएको के हो, कस्तो हो? बत्ती नभएपछि फेरि केही नहुने रहेछ, पानी जस्तै रहेछ बत्ती पनि। गाह्रो छ हौ गाइस, गाह्रो छ। बत्ती आयो रे।